नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। कालेबुङकी विधायक सरिता राई गत शुक्रबार कालेबुङ जिल्ला अस्पतालको निरीक्षण गर्न साथै इन्जेक्सन काण्डमा परेका बिरामीहरूको स्वास्थ्यबारे जानकारी लिन अस्पताल पुगेकी थिइन्। उनले उक्त घटनामाथि दुःख प्रकट गर्दै पीडित पक्षको निम्ति क्षतिपूर्तिको कुरा गर्दै सरकारी नोकरी प्रदान गरिनुपर्ने माग गरेकी छन्।
3 तारिकको दिन जुन बेलुका 3 तारिक 2 तारिक बेलुका होला, जुन इन्जेक्सन लगाउँदाखेरि जो बिमारीहरू सिरियस भएको थियो, त्यो सुनेर पनि म चाँडै चाहिँ कलकत्ताबाट आउनु सकिनँ र आज मैले यहाँनिर डाक्टर विश्वाससँग भेटेँ, यहाँनिर मेडिकल स्टाफ, हाम्रो यहाँनिर सोसल वर्कर ज्योति कार्की सर आएर मैले यहाँ सबै कुराहरू बुझेँ, बिमारीहरूलाई हेरेँ, बिमारीहरू धेरै नै स्टेबल भइसकेको रहेछ, खुसी लाग्यो। उनीहरू कतिजनाको डिस्चार्ज पनि हुँदो रहेछ। र विशेष गरिकन अब यो घटनामा दुईजना किडनीको एकजना भाइ र एकजना सानो लामा जसको मृत्यु भयो भनेर सुन्नमा आयो, खुबै दुःख लाग्यो र उनीहरूको परिवारलाई मेरो हार्दिक समवेदना म दिन चाहन्छु। अस्पतालमा कुनै पनि डक्टरले सिस्टरहरूले त्यसरी बिमारीहरूलाई जाति नै होस् भनेर नै उनीहरूले कोसिस गरिरहेका हुन्छन्, तर अब दुर्घटना भन्ने कति बेला कसरी हुन्छ त्यो यहाँनिर दुर्भाग्यपूर्ण, अब दुर्भाग्यवश कालिम्पोङ हस्पिटलमा राम्रो सेवा दिने एउटा हस्पिटल हो, राम्रो नाम छ कालिम्पोङ हस्पिटलको, हुँदाहुँदै पनि त्यो घटना घट्यो, त्यसमा म विशेष खेद प्रकट गर्न चाहन्छु। र विशेष गरिकन अस्ति नै सिएमओ सरले बिमारीहरूको लागि के कति हुन्छ हामी गर्छौँ भनेर भन्नुभएको रहेछ, त्यो विषयहरू पनि बुझ्न पाएँ। र यस बेलामा सम्पूर्ण हस्पिटलका बिमारीहरू, म आफू स्वयं पनि हामी बिमारीहरूको पक्षमा छौँ। हस्पिटलले जानी जानी यो गल्ती गरेको होइन, त्यो कुरो पनि हामी जान्दछौँ, बुझ्छौँ त्यो कुरालाई पनि हामी। र विशेष गरिकन यो जुन किर्नेमा जसको मृत्यु भयो उनको श्रीमती एकदमै असहाय भएकोले गर्दा उसको नानी पनि एउटा ह्यान्डिक्याप छ भन्ने कुरो सुन्नमा आयो र उनीहरूलाई के कस्तो प्रकारले कम्पेन्सेट गर्न सकिन्छ हस्पिटलबाट, त्यो विषयमा पनि हस्पिटलले खोजी गरिरहेको सुन्नमा आयो। र यो विषय मैले सुन्ने बित्तिकै कलकत्तामा मैले हाम्रो म्याडम चन्द्रिमा भट्टाचार्य जो हेल्थ मिनिस्टर हुनुहुन्छ उहाँलाई भर्बली मैले सबै कुरो भनिदिएँ। त्यसपछि लिखित रूपमा पनि डाक्टर निर्मल माझी जो वेस्ट बङ्गाल मेडिकल काउन्सिलको प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पनि एउटा लिखित रूपमा एउटा चिठी मैले तयार गरेँ र त्यहाँनिर मैले यसको थरो इन्भेस्टिगेसन होस्, कसैले कसैलाई दोष नलगाउने, तर कहीँ कतै सायद औषधिबाट नै, मेडिसिनबाट नै यो कुनै गल्तीहरू भएको छ भने यो एउटा खतरा चिज हो, घरिघरि अन्य बिमारीहरू जो उपचाराधीन छन् उनीहरूमाथि यस्तो नहोस् भनेर यसको एउटा इन्भेस्टिगेसन गरिदिया जाओस् भनेर पनि मैले लेखेको छु। हस्पिटलका सम्पूर्ण डक्टर्सहरू, सिएमओस लगायत सम्पूर्ण सिनियर डक्टर्सहरू, यहाँको नर्सेसहरू ती बिमारीहरूप्रति अब उनीहरू पनि शोकित छन्। यस्तो बेलामा हामी सबै उहाँहरूको साथमा छौँ र उहाँहरूलाई विशेष यो दुईवटा परिवार जसको परिवारमा चाहिँ मृत्यु भएको छ उनीहरूलाई के कस्तो प्रकारले सहायता गर्न सकिन्छ त्यसमा म पनि मेरो जनप्रतिनिधिको हैसियतमा, विधायिकाको हैसियतमा उनीहरूको एप्लिकेसन आएपछि त्यसको आधारमा काम गर्ने म पनि वचनबद्धता छु, म वचन दिइरहेको छु र त्यो काम गर्दै जाने। अरू हस्पिटलमा यहाँ आउँदा सबै बिमारीहरू सबै यहाँनिर भरिभराउ सबैको उपचार चलिरहेको देखियो। जो अस्ति इन्जेक्सन लगाएर अलिकति सिकिस्त भएका बिरामीहरू पनि धेरै नै अब स्टेबल भएको, उनीहरूले आफूले पनि भने अब धेरै राम्रो हामी जाति भयौँ भने उनीहरू पनि अब डिस्चार्ज भएर जाँदै गरेको पनि देख्न पाएँ। र भोलिको दिनमा चाहिँ अब फेरि यस्तो घटना नघटियोस् र हस्पिटलमा के कति कमी कमजोरी होला, बिरामीहरूलाई कतिवटा सुविधा नभइरहेको होला, महिला कारणले गर्दा भइरहेको होला, त्यो के कति सुधारहरू ल्याउनुपर्छ त्यो विषयमा पनि यहाँनिर हामी चर्चा गऱ्यौँ र त्यो एउटा यो मौकामा त्यो कतिवटा सुधारहरू पनि ल्याइहालेर जनतालाई चाहिँ कुनै दुःख नहोस्, विशेष गरी उपचार गर्नको निम्ति गाउँ बस्तीबाट जो मानिसहरू आउँछन् गभर्मेन्ट हस्पिटलमा डिपेन्ड गरेर उनीहरूलाई चाहिँ कुनै प्रकारको असुविधा नहोस् भन्ने चाहिँ मैले पनि यहाँ विषय राखिरहेको छु। र यसरी नै अब यहाँ हस्पिटलले चाहिँ राम्रो सेवा अगाडि दिएर जाओस्, जो भिक्टिमहरू छन् उनीहरूलाई के कति सहायता गर्न सकिन्छ त्यसको निम्ति हामी सबै लागि परेका छौँ। उपचाराधीन जो जति पनि बिमारी छन् उनीहरूमा कुनै त्यस्तो गल्ती फेरि दोबारा नहोस् र यसको चाहिँ राम्रो जाँच खोजी गरियोस् भन्ने हामीलाई लागेको छ। धन्यवाद।